सादर नमस्कार। अहिले हामीले यो 6 लेन रोडमा धनगढी उपमहानगरपालिकाले यो बिचको यो मिडियममा चाहिँ नि वृक्षारोपण गरेर यसलाई ग्रिन बेल्टको रूपमा विकास गर्ने र यसमा स्मार्ट लाइट लगाउने र हाइमास लाइट लगाएर सहरको सौन्दर्यीकरण र यो सहरलाई चाहिँ आधुनिक सहरको रूपमा बनाउने प्रयासरत छ। यसमा हामीलाई सम्पूर्ण धनगढीवासीको चाहिँ सहयोगको अपेक्षा छ हामीलाई। तर अहिले केही दिन यता हामीले हेऱ्यौँ, यो हामीले तार लगाएका छौँ। हामीले प्रत्येक 300 मिटरमा मान्छेलाई क्रस गर्ने हामीले बाटो बनाइदिएका छौँ। तैपनि यो हेर्नुस्, यसरी यसमाथि टेकेर यो चढेर यहाँबाट हाम फालेर जाने प्रवृत्ति एकदम बढेको छ। त्यही कारण म सबै नागरिकहरू जति पनि धनगढीवासी हुनुहुन्छ, म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस्तो क्रियाकलाप प्लिज कसैले पनि नगरिदिनुहोस्। यदि कसैले गरेको छ अथवा तपाईँको सामान्य कसैले यो नाङ्छ, यसरी तोड्न खोज्छ भने यो धेरै यस्तो पैसाको क्राइसिस भएको समयमा यसलाई प्राथमिकीकरण गरेर यो काम सुरु भएको छ। र यसरी यो ड्यामेज भयो भने यो तपाईँ हाम्रै पैसा हो, यो नागरिककै पैसा हो, यो आकाशबाट खसेको पैसा होइन। त्यस कारणले यसमा चाहिँ सम्पूर्ण नागरिक, विशेष गरिकन यो टोलवासी जहाँ जसले देख्छ यो यसरी नाङ्ने मान्छेलाई सम्झाएर यसरी नाङ्नु हुँदैन, यसरी नाङ्नु, यसरी चाहिँ नोक्सान चाहिँ सार्वजनिक सम्पत्तिको नोक्सानी गर्नु भनेको चाहिँ नि सभ्य नागरिकको परिचय होइन भन्ने कुरा पनि गर्न जरुरी छ। अहिले हामीले भोट बिरुवा लगाइरहेछौँ, यो बिरुवामा 8वटा बिरुवा चोरी पनि भयो। त्यस कारणले हामी के सन्देश दिन्छौँ त, एउटा बिरुवा उपमहानगरपालिकाले लगाउँछ होइन, त्यो चाहिँ पनि चोरी हुन्छ, एउटा बिरुवा पनि चोरी हुन्छ। त्यस कारणले गर्दाखेरि के भयो भनेपछि हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान भन्नुको अर्थ के हो भने हामी सबैले मिलेर बनाउने, सबैले मिलेर संरक्षण गर्ने हो। त्यस कारणले रोप्न धनगढी उपमहानगरपालिकाले रोपे तापनि यो सबैको सार्वजनिक सम्पत्ति हो, सबै धनगढीवासीको साझा सम्पत्ति भएको हुनाले यस किसिमको तारबाट नाङ्दिन ननाङ्न हुन पनि अनुरोध गर्न चाहन्छु। यदि कसैले देख्नु भएको छ भने उहाँहरूलाई पनि यस्तो खालको क्रियाकलाप नगर्न अनुरोध गर्छु र यो बोट बिरुवा जुन चोरी हुने सम्भावना बढेर गएको छ, 8वटा बिरुवा हाम्रो चोरी भइसकेको छ। हामीले प्रत्येक चाहिने ठाउँमा कतिवटा बिरुवा लगायौँ, कुन जातको बिरुवा लगायौँ, हामीले रेकर्ड राख्यौँ। तसर्थ म के भन्छु भने हामीले थाहा पाइहाल्छौँ बिरुवा चोरी भयो भने कुन जातको बिरुवा चोरी भयो भनेर। त्यस कारणले यस्तो खालको चाहिँ नगरिदिनु हुन र कसैले देख्नुभयो भने एउटा जिम्मेवार नागरिक भएर त्यसलाई रोकिदिनु हुन पनि म सबैलाई हार्दिक अपिल गर्छु। जसले गर्दाखेरि के हुन्छ भने हामीलाई पनि यो काम अझ गरौँ अझ गरौँ भन्ने एउटा प्रेरणा मिल्छ। यसरी यस्तो खालको चाहिँ यो एउटा उदाहरण ठाउँ मात्रै हो, यस्तो धेरै ठाउँमा भएको छ। अब यो भोलि अब दुई तिनजना फेरि यसमा चढ्यो भने यो भत्किन्छ, भत्किन्छ। यो लगाएको फुल, यो लगाएको मेहनत, यो लगाएको प्रयास हाम्रो खेर जान्छ। तसर्थ म सबैलाई के हुन्छ भने कमसेकम तपाईँहरूले पनि यसको संरक्षण गरिदिनु भयो भने हामीलाई पनि एउटा हौसला मिल्नेछ कि हो धनगढीको नागरिक पनि यो चिजमा साथमा छ भन्ने कुरा। यति भन्दै म पुनः सबैलाई यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्न हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। यो हामीले यो हरियो धनगढी, हरियाली धनगढी भन्ने जुन कार्यक्रम छ, यो कार्यक्रम अन्तर्गत चाहिँ नि हामीले चाहिँ नि जनसहभागिता, चाहे ब्याङ्क होस्, चाहे पब्लिक होस्, चाहे कुनै व्यापारिक संस्था होस्, चाहे स्कुल होस्, कसैलाई पनि यदि योमा सहभागी हुन चाहनुहुन्छ भनेपछि हामीले यो ट्री गार्ड, यो बिरुवा, यो रेखदेख, यो सबै मिलाएर एउटा ट्री गार्डको हामीले 5000 रुपियाँ राखेको छौँ। यो 5000 रुपियाँमा तपाईँले यसमा आफ्नो कम्पनीको एडभर्टिजमेन्ट लेख्न, विज्ञापन पनि गर्न सक्नुहुन्छ। यसमा आफ्ना कोही दिवंगत भएका मान्छे अथवा कसैको सम्झनामा लेख्न चाहनुहुन्छ भने यो सम्झना मा पनि लेख्न सक्नुहुन्छ। र हाम्रो उद्देश्य के भने तपाईँले र तपाईँको धनगढीको नगरको नागरिक जो इच्छुक छ कि हरियाली धनगढी कार्यक्रम अन्तर्गत सहभागी हुने इच्छुक नागरिकलाई पनि हामी यो अपिल गर्न चाहन्छौँ। र यसले गर्दा के हुन्छ भने हाम्रो धनगढी उपमहानगरपालिकाको जति बजेट छ त्यो बजेटले मात्रै हामी पुरै धनगढीलाई हरियाली बनाउन अहिले असमर्थ छौँ। त्यसकारण हामीले यो सहभागितामा अन्तर्गतको जुन हामीले कार्यक्रम अन्तर्गत हामीले यो ट्री गार्ड, एउटा ट्री गार्ड यसमा 5 वर्षसम्म, यो 5 वर्षसम्म चाहिँ तपाईँको चाहिँ नि यसमा नाम रहन्छ र यसको चाहिँ संरक्षण गर्ने काम धनगढी उपमहानगरपालिकाले गर्छ। म सबै विभिन्न प्रतिष्ठानहरू, विभिन्न स्कुलहरू, विभिन्न व्यापारिक संस्थाहरू, ब्याङ्कहरू, व्यक्तिहरू, होइन, समाजमा हरेक क्षेत्रमा सहयोग गर्ने इच्छुक अथवा प्रकृति प्रेमी सबै नागरिकलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू पनि यो चाहिँ अभियानमा सहभागी भई।
हरियाली धनगढी अन्तर्गतको कार्यक्रम सफल बनाऊँ, धनगढीलाई पर्यावरणको हिसाबले जीवन्त बनाउन म सबैमा अपिल गर्छु। धन्यवाद। केही दिन यता आएर यो जेब्रा क्रसिङ, धनगढीमा बनेको जेब्रा क्रसिङ भनेर सोसल मिडियामा धेरै भाइरल भएको छ। सर्वप्रथम त म सबैलाई यो जानकारी के गराउन चाहन्छु भनेपछि यो पहिल्यै बनिसकेको थियो। यदि जेब्रा क्रसिङ यहाँ हुने भइदिएको भए यसको निकास हुनुपर्छ भन्ने कुरा एउटा सामान्य ज्ञान हो। र अगाडि पनि त्यहाँ अगाडि पनि जेब्रा क्रसिङ भइदिएको भए त्यहाँनिर चाहिँ नि खुला ठाउँ हुन्थ्यो। यो जेब्रा अब हामीले बुझ्दाखेरि यो हामीले धनगढी उपमहानगरपालिकाले बनाएको होइन र यो जसले बनायो, यो जसले बनायो, यो बनाउने मान्छेलाई पनि यहाँको ट्राफिक प्रहरीले चाहिँ नि तपाईँहरू यहाँ जेब्रा क्रसिङ नबनाउनुहोस्, किनभने यो जेब्रा क्रसिङको मतलब मान्छे क्रस गर्ने ठाउँ हो, क्रस गर्ने ठाउँ यहाँ छैन, यहाँ ब्लक छ, अगाडि पनि तपाईँको चाहिँ पाइप लगाएको छ, ब्लक छ भन्दा भन्दै उहाँले यो बनाउनु भएको रहेछ। यो अब धेरै भाइरल भयो, धेरै भाइरल भएर एउटा के भने कि यो नगरपालिकाले बनायो, यो बनायो, ऊ बनायो, यो हामीले बनाएको होइन। त्यस कारण म एउटा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कसैले पनि बनाउनु छ भने, कुनै पनि काम सौन्दर्यता गराउनु छ अथवा कुनै सहयोग गर्न चाहनुहुन्छ भने कृपया धनगढी उपमहानगरपालिकामा सम्पर्क गरेर मात्रै गर्नु अथवा विज्ञको सल्लाह गर्नु। जस्तो ट्राफिक पुलिस भनेको त विज्ञ हो नि त, ट्राफिक व्यवस्थापनको लागि नेपालमा को छ विज्ञ भन्दा ट्राफिक पुलिसै छ। त्यस कारण उहाँहरूले भन्दा भन्दै पनि सुन्नमा के आएको छ भने यो जस्ट 6 लेन सडक निर्माण कम्पनीको चाहिँ ठेकेदारले यो बनाएर गयो भन्ने कुरा भएको छ। र आज हामी यो धेरै भाइरल भइसकेपछि आज हामी यसलाई मेटाउँदैछौँ यो कारणलाई। अब यो चाहिँ के भनेपछि चाहिँ धेरै नै प्रचारमा भएर सामान्य ज्ञान हुने कुरा हो कि यदि यो भइदिएको भए यहाँ पनि खुला हुन्थ्यो। यदि यहाँ खुला भएको भए यो चाहिँ नि जेब्रा क्रसिङ बनाएको उपयुक्त हुन्थ्यो, त्यहाँ पनि उपयुक्त हुन्थ्यो। यो कतै पनि नभएर यो जेब्रा क्रसिङ जुन बनाएको छ यो चाहिँ नि यस्तो किसिमको कामले गर्दाखेरि धनगढी उपमहानगरपालिकाको पनि धेरै हदसम्म किन यस्तो धनगढी उपमहानगरपालिकाले जहाँ निकासै छैन त्यहाँ चाहिँ जेब्रा क्रसिङ बनायो भन्ने जुन आएको छ यो हामीले बनाएको होइन र आइन्दा कसैले पनि बनाउँदाखेरि धनगढी उपमहानगरपालिकासँग सम्पर्क गर्नु सबैलाई हार्दिक अपिल पनि गर्छु। नमस्ते। नमस्ते, सम्पूर्ण सुदूरपश्चिमवासीमा नमस्कार। गेटामा के बन्ने? स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्ने, हिजो मेडिकल कलेज भन्यो, त्यसपछि स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो, अहिले मेडिकल विश्वविद्यालय। आखिर बन्ने के हो त? किन यो सुदूरपश्चिमको जनतालाई सधैँ झुक्क्याइराख्ने, किन ठगिराख्ने? आज भन्दाखेरि पनि बडा लाज लागेर आउँछ कि नेपालमा एउटा यस्तो प्रदेश छ, हिजो एउटा यस्तो क्षेत्र थियो जसमा आधारभूत कुराहरू पनि थिएन भन्दाखेरि त्यसमा चाहिँ नि सुदूरपश्चिमकै नाम आउँछ। तसर्थ अहिलेको जुन चाहिँ नि गेटा सम्बन्धी जुन आन्दोलन चलेको छ, यो आन्दोलन कसै व्यक्ति विशेषको, कुनै दलको, कुनै समूहको, कुनै जातको नभइकन हरेक सुदूरपश्चिमवासी जो नेपालमा छ, जो धनगढीमा छ, जो विदेशमा छ, यो सम्पूर्णको आन्दोलन हो। किनभने यो हाम्रो चाहिँ नि स्वास्थ्यसँग सरोकार र हाम्रो चाहिँ नि हाम्रो बाँच्न पाउने, स्वास्थ्य सेवा पाउनु पाउने संवैधानिक मौलिक हक समेत यसमा जोडिएको हुनाले यसमा पार्टीभन्दा बाहिर उठेर, जातभन्दा बाहिर उठेर हरेक सुदूरपश्चिमवासीले यसमा सहयोग गर्नुहोस्, यसमा आन्दोलनमा समाहित हुनुहोस्। किन भनेपछि जोसँग मोबाइल छ पोस्ट गर्नुहोस्, जोसँग भिडियो छ भिडियो पोस्ट गर्नुहोस्, होइन इन्स्टाग्राममा जानुहोस्, वाट्सएपमा जानुहोस्, भाइबरमा जानुहोस्, जसरी पनि यो अभियानलाई जबसम्म हामी गन्तव्यमा पुर्याउँदैनौँ, यो हाम्रो आन्दोलन हो, यो हाम्रो आवश्यकता हो, यो हाम्रो अधिकार हो भन्ने कुरा स्थापित गर्नको लागि पनि सुदूरपश्चिमको जनताको आफ्नो प्रतिष्ठा र आफ्नो स्वाभिमानको लागि पनि यो आन्दोलनलाई सफल बनाउन म सम्पूर्ण सुदूरपश्चिमवासीमा अनुरोध गर्छु र गर्छु। साथै यो आन्दोलन सफल भएमा सुदूरपश्चिमका अधिकांश जनता जो गरिबीको रेखामुनि छन् उनीहरूको सहज उपचार र उनीहरूले अकालमा मृत्यु वरण गर्नुपर्ने जुन अवस्था छ त्यो अवस्थाबाट पनि मुक्ति पाउने। र अर्को कुरा के छ भने गेटा आँखा अस्पतालमा हेरौँ, हजारौँ मान्छे, लाखौँ मान्छे वर्षमा इन्डियाबाट आउँछन् र इन्डियन पैसा एउटा चाहिँ स्वास्थ्य, एउटा हेल्थ टुरिज्मको रूपमा विकास भएको छ भने यो मेडिकल कलेज यदि बनिसक्यो, यो स्वास्थ्य विज्ञान विश्वविद्यालय बनिसकेपछि, यो विश्वविद्यालय बनिसकेपछि मलाई के लाग्छ भने यो पनि एउटा ठुलो हेल्थ टुरिज्मको रूपमा यो विकास हुन्छ र यो विकासले गर्दा आर्थिक विकासमा पनि टेवा पुग्छ र सुदूरपश्चिम एउटा विश्वविद्यालय मेडिकल विश्वविद्यालय भएको क्षेत्रको रूपमा हाम्रो स्वाभिमान पनि अगाडि बढ्छ र हाम्रो नाम पनि अगाडि बढ्छ, सुदूरपश्चिमको पहिचान पनि अगाडि बढ्छ। हिजो छाउपडी र देउकीको सुदूरपश्चिम भन्ने पहिलो विश्वविद्यालय भएको मेडिकल विश्वविद्यालय भएको क्षेत्र भनेर पहिचान हुन्छ भन्ने विश्वास लिएपछि त्यसकारण म सम्पूर्ण स्थानीय तहका प्रमुखज्यूहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई म सबैलाई के अनुरोध गर्न चाहन्छु भने कि यो अभियानमा हामी सबैले सहयोग गरौँ। मैले खुलेरै बोलिसकेँ र खुलेरै अगाडि आइसकेँ। त्यस्तै गरेर हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक वडाका वडाध्यक्षज्यूहरू सम्पूर्णले यसमा सहयोग गरौँ। आम जनता चाहे जुन पेसामा होस्, जुन दलमा होस्, एकछिनको लागि दल बिर्स्यौँ। यो सुदूरपश्चिमको प्रतिष्ठाको मात्रै नभइकन हाम्रो आवश्यकता हो भन्ने बुझौँ र यो आन्दोलनमा सहभागी हुन म हार्दिक अपिल गर्छु। धन्यवाद। नमस्ते।